यो त जाम यस्तो, यही श्रीनगरमा नि यस्तो जाम। यो त जाम यहीँ र एकैछिनमा एउटा गाडी रोकिने बित्तिकै जाम लागिहाल्छ। यो केराहरू पनि रोपिएको रहेछ फेरिमा यहाँ। अप्सरालाई हेर न, फेरि हटाएछन् बोर्ड। बोर्ड चाहिँ नहटाउनु पर्ने थियो, मान्छेलाई थाहा हुन्थ्यो नि त के गर्ने के नगर्ने भनेर। यो चाहिँ पुरा यो बिहानको शीतले हो कि केले हो, यो चिसो भएर अलिअलि चिप्लो चिप्लो पनि छ। खाजा चाहिँ आइसकेको छ यहाँ, पर्सि दाजु पनि यहाँ सुरु गर्दैछ। वरिपरिको भ्यूको मजा लिँदै हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। म यहाँ कस्तो छ होइन, राम्रो रहेछ यहाँ पनि भ्यू। अनि हाम्रो श्रीनगर बजार हल्का देखिएको छ, यता गणेशपुर पार्क भयो। अनि यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की शारदा प्रायः सबै भ्यू देखिँदो रहेछ त। अनि यो सानो सानो यो कटेजहरू पनि बनायो। सदरमुकामदेखि श्रीनगर पनि सब देखिँदो रहेछ कि अलग्राउन्ड। आज चाहिँ हामी राइड गर्न जाँदैछौँ। यहाँ साथी पनि आएको छन् आज। चाहिँ यहीँ नजिकै सर्ट राइड र हामी रिसोर्ट पनि यसो भिजिट गर्नलाई हामी जाँदैछौँ। र आजको राइड के कस्तो हुन्छ र न्यु इयरको पनि तपाईँहरू सबैजनालाई शुभकामना। आजको हामी सर्ट राइडमा हामी निस्केको छौँ। पर्सि चाहिँ NS 200मा छन्। र यो मोटरसाइकल र त्यो मोटरसाइकल चाहिँ सँगसँगै किनेको, लगभग 5-6 महिनाको डिफ्रेन्स छ। अनि मैले यो किनिसकेपछि उसले चाहिँ मैले किनेको त्यस्तै 4-5 महिनामा उसले किनेको थियो। आज चाहिँ घाम लागिरहेछ। अनि हामी जान थालेको चाहिँ ऊ यो डाँडामा हो। र यतातिर चाहिँ हामी घुम्छौँ, त्यता के छ कसो छ सबै कुरा म तपाईँहरूलाई देखाउँछु। पेट्रोल पनि आएको रहेछ, पेट्रोल चाहिँ सितिमिति त्यति पाउन्न कि। उसले चाहिँ अब इसारा गर्यो, म चाहिँ यहाँनिर कुर्छु, उसको घर चाहिँ यहीँ हो, पर्खिन्छु। अनि एकछिन घरमा गएर आउँछ है। म चाहिँ यहाँ माथिल्लो बस पार्क भनौँ अब, माथिल्लो उसमा चाहिँ म यहाँ छु। त्यो पनि आइसक्यो। र हामी माथिल्लो यो बस पार्कदेखि चाहिँ हामी निस्किसकेका छौँ। र हामी चाहिँ पहिले सानैदेखिको साथीहरू हो, बच्चैदेखिको सँगै पढ्यौँ, सँगै त टेन क्लियर भयो। अनि काठमाडौँ पनि सँगसँगै गइयो पढ्न। यस धेरै रमाइलो रमाइलो कहानीहरू छन् हाम्रो स्कुल लाइफको। अनि बेन्चमेट पनि हो हामी पहिला, एकदम हाँस्ने उ गर्ने। र आजको बजारको माहौल, आज शुक्रबार बजारको माहौल पनि ठिकै छ। कता यता सर्कलबाट जाने कता जाने? ल हाम्रो चाहिँ नयाँ बस पार्क, जस पुरानो बस पार्कलाई चाहिँ अहिले नयाँ बनाएको छ, सबै भवनहरू भत्काएर। अनि हामी यहाँ चाहिँ अब यो बस पार्कदेखि माथि खैराबाङ जाने रोडमा जान्छ। उसको दाइको कटेज चाहिँ भर्खर नयाँ खोलेको यतै बनेको छ। अनि यो बाटो चाहिँ हाम्रो खैराबाङ पनि पुग्छ। यहाँ बस पार्क हेर्न सक्नुहुन्छ। है बक्काल देखाएको छ भाइ, बाटो एकदम चिप्लो रहेछ त। के र माथि हेर्नु न, पुरा यो सब डोजरले कोट्याएर कस्तो भएर तलको भ्यू आउँदाखेरि म तपाईँहरूलाई देखाउँछु। तलको भ्यू त बवाल देखिन्छ। र अस्तिदेखि हाम्रो प्लान बनिरहेको थियो, ल दुईवटा घुम्ने घुम्ने भन्दा होइन हामी यहीँ भए पनि भेटै हुन्न कि। ऊ आफ्नै काममा बिजी हुने, म आफ्नै काममा। अनि हेर्न सक्नुहुन्छ भ्यू पछाडि। र मैले यता दिदीहरू फ्यामिलीहरूसँग आएर चाहिँ हाम्रो गणेश पार्क पनि छ यहाँ माथि। अनि गणेश पार्कमा मैले भिडियो बनाएको थिएँ, अनि हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ गाइस, माथि चेकआउट गरेर हेर्न सक्नुहुन्छ। खैराबाङ जाने चाहिँ यता भयो होइन, खैराबाङ जाने मन्दिरतिर। यहाँ चाहिँ हाम्रो रिसोर्ट हो। हेर्नु न कस्तो दामी भ्यू, यो सालको रुखहरू अनि यो बाहिर यो बुद्धको फ्ल्यागहरू दामी रहेछ। म पनि फर्स्ट टाइमै आएँ।
बबाल लाग्यो मलाई चाहिँ यहाँ। ओ बन्दै रहेछ अझै ग्रिलको काम यताउता। प्रसिद्ध
खलङ्गा।
ए मोटरसाइकललाई चाहिँ हामीले होला। त्यो बाइकलाई चाहिँ हामीले यसरी लाइनअपमा राखिसकेका छौँ र हामी हिँडौँ यहाँ। आज हामी भिजिट गर्छौँ।
अनि हाम्रो चाहिँ यो भ्यू टावर,
यो चाहिँ भ्यू टावर हो, दामी रहेछ त। तपाईँहरू पनि हेर्न आउनु सक्नुहुन्छ यहाँ।
यहाँ बसेर पनि खान सक्यो।
ल हल्लिन्छ त यार पर्सि त यो त।
के त्यस्तो त भइहाल्छ। श्रीनगर।
वा यहाँदेखि बबाल भ्यू देखिँदो रहेछ त। ऊ खलङ्गा पनि देखिँदो रहेछ त्यहाँ।
औ मामका कुमाक यस्तो
खलङ्गा अँ कुमाक होइन, कुमाक को अरे? ऊ त्यो कि यो हो कुमाक को यताको?
यो यस्तो घुमाएर सर्लक्क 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 यता छ नि यो यस्तो यस्तो टक्क त्यो बर्ला यो डाँडो छ नि, यो डाँडो यता हेर, त्यो डाँडो, त्यो डाँडोदेखि तल आयो बर्ला करस भइसकेपछि भट्टाचोर करस भइसकेपछि माथि अग्लो छ नि त्यही।
ल यो छाब्रा।
अनि यता
पुरा यो त यहाँ यो छाब्रा गाउँ भयो र यता चाहिँ यो ऊ त स्यालपानी होइन त्यो रेशम जिल्ला स्यालपानी यता।
यो रेशमझुली स्यालपानी
अनि यो पुरा हेर्न सक्नु ऊ त्यो बरलाको ठाउँ।
पट्टिले अलिकति छेकिया रहेछ, क्याम्पस देखिया रहेछ,
अनि हाम्रो श्रीनगर बजार हल्का देखिया छ, अलिकति धेरै नै छेकिया छ बजारलाई चाहिँ। यता गणेशपुर पार्क भयो।
धेरै छेकिया
अनि यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की शारदा लेखेको छ नि त त्यहाँ। अनि हाई स्कुल त्यहाँ माथि सबै प्रायः सबै भ्यू देखिँदो रहेछ त होइन र यहाँ।
टक्क खरले छाया। अनि तिमीलाई केही प्रोग्राम गर्नु पर्यो, केही हल्लो केही गर्नु पर्यो भने यहीँ छ।
यो बस्नलाई यो हल हो यो। ए
अनि पिङ्गै खेल्नलाई पनि त्यही छ।
यो कारण त ऊ पिङ पनि रहेछ पछि त हिँड्नु। अब यहाँ मेन कुरा चाहिँ हाम्रो नेसनल फ्ल्याग पनि यहाँ फरफराइरहेको छ, एकदम बन्दै रहेछ, एकदम दामी लाग्यो मलाई। अब अनि यो सानो सानो यो कटेजहरू पनि बनाएको रहेछ, यो पनि बबाल।
अनि नेपालको झन्डा फहराएर
अब त्यहाँभित्र कस्तो के छ र यहाँ पनि भ्यू हेर्दै खानालाई बस्नलाई यहाँ हरियो दुबो प्लास्टिकको दुबो ओछ्याएको रहेछ। जाम अरू पनि हेरौँ।
ऊ त्यहाँ बसेर सेकुवा पोल्दै खाँदै गरे पनि हुन्छ। ऊ सेकुवा पोल्ने त्यो
ए जस हाम्रै ठाउँमा अब यस्तो विकास हुनु भनेको त धेरै राम्रो कुरा हो नि। अब यो चाहिँ हाम्रो यो कटेज मेन, यहाँ चाहिँ ऊ पनि छैन प्रसिद्ध, बास बस्नलाई पनि व्यवस्था छैन।
के छ
खिचिरहेछ हेर त, बत्ती बलिरहेछ।
रेड
जे यो जङ्गलको बिचमा सालगाडीको बिचमा चाहिँ बबाल। यो हल होइन,
हल केही प्रोग्रामहरू गर्नु पर्यो, बर्थडे पार्टी सार्टी होइन, त्यस्तो गर्नु पर्यो भने यहीँ भित्र छ।
ए दामी हो। र आज
अनि यहाँ चाहिँ यहाँबाट पनि भ्यू हेर्न सकियो।
पहिले यहाँ किन्नु भएको थियो कि पछि किने?
यो खै त्यो त मलाई थाहा भएन, भाडामा हो कि केसमा हो खै।
पिङहरू हेर्नु न, काम चाहिँ बनिरहेछ, बन्दैछ काम। हेर्नु न फ्ल्याग कस्तो दामीसँग फरफराइरहेछ कि।
यहाँबाट टक्क हेर, यहाँबाट पनि यो भगवती खोला सर्लक्क माथिबाट
फोटो खिच्नलाई पनि यहाँ ऊ त्यो दारिमचोर जाने बाटो होइन त्यो, त्यो दारिमचोर जान्छ होइन माथि।
दारिमचोर माथि उसमा जाने
एकदम दामी लाग्यो है यो बस्नलाई। हेर्नु न कपालहरू आएर हुन्छ नि त, सेपरेटली कुराकानी गर्नलाई, टाइम स्पेन्ड गर्नलाई चाहिँ यहाँ व्यवस्था पनि गरिरहेको छ।
गरिएको छ।
जे होस् दामी रहेछ हाम्रो सल्यान श्रीनगरमा चाहिँ। अब यस्तो फर्स्ट टाइम नै हो।
श्रीनगरकै मान्छेहरू आउने जाने गर्नुहुन्छ, यहाँ देख्न पनि सक्छौ होइन।
अब पछि कस्तो भने अब खैराबाङ जाँदा पछि तीर्थयात्रीहरू हुन्छन् नि, त्यति बेला त टाढा टाढाबाट पूजा गर्न आएको हुन्छन्, तिनीहरूलाई अब होटलको लागि तल झर्नु परेन कि, यहीँ माथि नै रुम लिएर बस्न सकिन्छ।
यहाँलाई चिन्यौ? त्यहाँ
पिङ पनि खेलौँ न त,
ल खेलौँ न त।
ल पिङ पनि हानौँ हामी। हे ए यो पिङ पनि मजाले खेल्न सक्नुहुन्छ होइन। प्रसिद्ध
म यो पिङ फेरि खेल्न थालेँ।
क्या चक्कर लागे जस्तो हुँदो रहेछ यार, धेरै पछि खेल्यो नि त। उ त्यो बच्चाहरूको लागि त त्यहाँ चिप्लेटी पनि त रहेछ नि होइन र?
चिप्लेटी स्लाइड गर्ने चिप्लिने होइन।
मैले फेसै देखाएको छैन, म अब चाहिँ फेस पनि देखाउँछु। यो हाम्रो
त्यो पतङ्गाहरू पनि यहाँ पनि छ। अब म एकचोटि पिङ्गै खेल्छु।
म पनि एकछिन पिङ खेलेँ, किन अगाडि फ्रन्टमा।
हाम्रो यो सल्लेरी हिलटप एकपटक भिजिट गरिदिनु होला भन्न चाहन्छु।
ल यहाँ एट मैले स्ट्यान्डै ल्याएको छैन क्या गोप्रोको।
गोप्रोको ट्राइपड नल्याएको हुनाले हातले खिचिरहेको छु, कहिले खस्ला भन्ने डर। हेलमेट अब मेरो हेलमेटमा त हेलमेटभन्दा पनि महँगो यो ग्याजेटहरू लगाएको हुनाले हेलमेटलाई चाहिँ बाइकमा छोड्न मिल्दैन कि, त्यही भएर चाहिँ मैले हेलमेट आफूसँगै राखिरहेको छु। अनि यहाँ फोटो खिच्नलाई, टिकटक बनाउनलाई एकदम राम्रो रहेछ ठाउँ, बच्चाहरूको लागि पनि राम्रो। पर्सि त केही भन नि त,
अब त के भनौँ र, अब यही हो।
के भन्न चाहन्छौ त? कोही अब यो भिडियो दर्शकहरू माझ पुग्यो भने, देख्नुभयो भने के भन्न चाहन्छौ?
एकचोटि भिजिट गरिदिनु होला अनि सक्दोसम्म सेयर पनि गरिदिनु होला। अनि एकदम रमणीय ठाउँ छ यो।
जे होस् अब सल्यानको अब सदरमुकामदेखि अनि तलको भ्याली श्रीनगर पनि सब देखिँदो रहेछ कि अलराउन्ड। अनि एकदम दामी लाग्यो मलाई। र म पनि फर्स्ट टाइम नै हो यो बाटो चाहिँ धेरै हिँड्यो, तर यहाँ यस्तो बन्ला भनेर सोचेकै थिइनँ कि, जस दामी लाग्यो। र हामी चाहिँ अब केही खाजा खान्छौँ। यहाँ माथिको भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस राम्रो रहेछ यहाँ पनि भ्यू। र यहाँ माथिको चाहिँ मेन ठाउँ चाहिँ बबाल रहेछ है। अनि म्युजिक यहाँ बजिरहेको छ, कपिराइट लाग्न सक्छ कि। र यता यो काम भइरहेछ, ठ्याक्कै हाम्रै गेटहरू फिटिङ गर्ने दाइहरूले यहाँ काम गरिराख्नु भएको रहेछ कि। यता चाहिँ हाम्रो खैराबाङ यो डाँडादेखि उतापट्टि छ। र खाजा चाहिँ आइसकेको छ, यहाँ प्रसिद्धले पनि यहाँ सुरु गर्दैछ। वरिपरिको भ्यूको मजा लिँदै हामी चाहिँ यहाँ आफ्नो खाजा खाँदैछौँ। प्रसिद्ध टेस्ट गर कस्तो छ, म टेस्ट गर्छु।
खाऊ न तिमी भने।
मिठो छ? म पनि यहाँ टेस्ट गर्छु नि त कस्तो छ होइन। बबालै दामी छ। हेलमेट चाहिँ मैले यता राखेको छु। अहिले चाहिँ हामी निस्किन थालेको। एकदम यहाँको फुडिङ यताउता सबै राम्रो लाग्यो। र अहिले चाहिँ हामी त्यहाँ तल त्यहाँ गणेश पार्क ऊ चाहिँ गएको रहेनछ कि गणेश पार्क कति पनि। अनि गणेश पार्क चाहिँ हामी एकछिन पस्छौँ, जाँदा जाँदै बाटोमै छ। अनि यता टोइलेट एकदम हस्पिटालिटी चाहिँ मलाई दामी लाग्यो। र रुमहरू पनि यहीँ एभाइलेबल छ स्टे गर्नलाई, नाइट स्टे गर्नलाई। मोटरसाइकल यता राखेको छ। गोप्रोमा चार्ज कति छ? गोप्रोमा चार्ज पनि थोरै छ। र हामी चाहिँ यो रिसोर्टदेखि चाहिँ हामी निस्किसकेका छौँ। बब्बाल भ्यू छ यहाँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अनि यहाँ माथि यो भ्यू चाहिँ यस्तो दामी देखिन्छ नि, सबै श्रीनगर अनि माथि लुवाथिङदेखि लिएर सबैको खलङ्गा सदरमुकाम सबै देखिने कि। यता चाहिँ खैराबाङ जाने बाटो भयो, पछाडि प्रसिद्ध पनि आउँदैछ। र अघि चाहिँ भिडियो कस्तो भने वाइड एङ्गलमा खिच्नु पर्ने थियो, वाइड एङ्गलमा खिचेन मैले। त्यो सेटिङ चाहिँ अस्ति भ्लगिङ उयो गर्नलाई चाहिँ धेरै सुपर वाइडमा थियो र मैले सुपर वाइडमा नराखेर गरिरहेको थिएँ। अघि चाहिँ त्यो मैले सेटिङ चेन्ज गर्न बिर्सेछु, सुपर वाइडमा खिचेको छैन गोप्रोले अघिको फुटेज। र अहिले चाहिँ I hope super वाइडमा खिचिरहेको छ होला। यो चाहिँ अहिले पुरानो संरचनाहरू सबैले भत्काउँदै नयाँ नयाँ घरहरू सबैले अब लेन्टरवाला घरहरू हाल्न थालिसक्यो कि। अब पहिला अब मान्छेहरू यही छाने घर टिनवाला घर कति ठुलो महत्त्व दिइन्थ्यो नि त। अब सबै मान्छेहरूसँग अलिअलि पैसा हुन थाल्यो, छाने घरबाट टिनबाट अहिले ढलानमा आइसक्यो। अब ढलानदेखि इन फ्युचर अब 40-50 वर्षपछि के हुन्छ? अब प्यानलवाला घर पनि हो, अब मान्छेले त्यति प्रिफर गर्दैनन्। तर पछि त हिँडभित्रै यहीँदेखि हो जाने, बाइक जान्छ। र म तपाईँहरूलाई गोप्रो फुटेजदेखि चाहिँ देखाएको थिइनँ पहिला चाहिँ एकचोटि मैले आफूले हातले मात्रै देखाएको थिएँ र आज चाहिँ तपाईँहरूलाई म देखाउँछु। गणेश पार्क पनि यहाँ बबालै छ गाइस। र हामीले चाहिँ मोटरसाइकल अलि यतै राख्यौँ। किन हो खै त्यहाँ बोर्डहरू त्यो गरेको रहेछ कि बोर्ड हटाएको रहेछ। पहिला चाहिँ बोर्ड थियो। आज त मान्छे कोही पनि छैन नि त प्रसिद्ध, कोही छैन नि त आज मान्छे। र गणेश पार्क चाहिँ यही हो। आज त सब एकजना पनि मान्छे छैन नि त।
भगवान जय। तिमीले त्यहाँ गेटबाट बाहिर निस्किँदा माथितिर गाउँ बाटो देख्थ्यौ, पैदल हिँड्ने मान्छेको बाटो याद गरेनौ? त्यतातिर चाहिँ आइगयौ तिमी।
आइगयो।
मैले हेरेँ बच्चामा पहिला त्यही बाटो हिँड्ने हो क्या।
ए यहाँ हाम्रो के अरे अप्सरा। तर मान्छेहरू चाहिँ 2 दिनको रामछाया मात्रै गर्छन्, खुल्दाखेरि मान्छेको खुट्टा टेक्ने ठाउँ पनि हुन्थेन। अब हुन त भोलि शनिबार भोलि आउलान्, अनि 2 दिनको रामछाया जस्तो खोल्ने बेला उपद्रो मान्छे, तर खोलिसकेपछि अलिकति मान्छेको चहल पहल नहुने।
पनि त राम्रो रहेछ त।
यो केराहरू पनि रोपिएको रहेछ फेरि नयाँ, पहिला चाहिँ केराहरू रोपेको थिएन। अप्सरालाई हेर न।
जय जय गणपति बाप्पा मोरिया।
र अहिले चाहिँ हामी फर्किन थालिसक्यौँ। यहीँनिर पनि ओहोरदोहोरो भइरहेको थियो, यहीँ छ भन्ने थाहा थियो, तर भिजिट गरेर रहेनछ। र अब चाहिँ हामी मोटरसाइकल घुमाउँछौँ अनि घरतर्फ लाग्छौँ।
रोशन यो त
घुम्छ घुम्छ, टेन्सन नलिऊ।
त्यहाँ ठाउँ छ लग्ने
छ छ छ
म पनि आउँछ पछाडि।
पख, म आउँछु अनि आउला। ल यहाँदेखि चाहिँ हामी पख पख जाऊ जाऊ जाऊ, तिमी यता जाऊ नि त। पख है, पछाडि हेर त, पछाडि धेरै
तिम्रो बढी अलि यतै काट यस्तो गर, यस्तो पर्छ।
पख है, हेर है पछाडि।
ल भयो भयो।
ल फाइनली मोटरसाइकल चाहिँ घुमिसक्यो। यहाँ बाइक ल्याउन चाहिँ ब्यान थियो, तर त्यहाँ बोर्डमा लेखाएको थियो कि 50 रुपियाँ जरिमाना, बाइक चाहिँ बाहिरै राख्नु होला भनेर। खोइ किन फेरि हटाएछन् बोर्ड? बोर्ड चाहिँ नहटाउनु पर्ने थियो, मान्छेलाई थाहा हुन्थ्यो नि त के गर्ने के नगर्ने भनेर। यहाँ बोर्ड चाहिँ बोर्डै छैन गायब। ऊ हाम्रो श्रीनगर बजार चाहिँ देखिएको छ, अहिले तलदेखि झन् राम्रो देखिन्छ, अहिले देखाउँछु म। कस्तो शान्त ठाउँ छ कि, केही हल्ला खल्ला पनि छैन। बजार एरिया भए पनि त्यस्तो गाडीहरूको उता काठमाडौँतिरको जस्तो घ्या घ्या गुगु छैन नि त। आनन्दको जे होस्, नेपाल चाहिँ स्वर्गै हो कि, आनन्दसँग बस्नलाई, घरभित्र बस्दा बस्दा बोर भएको बेला रिलिफ हुनलाई कि एकदम जङ्गल पनि नजिक, पार्कहरू पनि थुप्रै बनिरहेको छ, धेरै राम्रो। आहा ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथिदेखि चाहिँ बजार अलिकति छेकिएको थियो, अनि यहाँदेखि चाहिँ सर्लक्क सबै देखिएको छ कि। अनि र यहाँ तल चाहिँ बस पार्क थियो, गाडी पनि आइरहेको छ उतादेखि। यो चाहिँ बाटो बनिसकेपछि पछि फेरि माटोहरू खसेर पुरा यो बिहानको शीतले हो कि केले हो, यो चिसो भएर अलिअलि चिप्लो चिप्लो पनि छ। अब यस्तोमा त अब दौडाउने हो नि त, स्लिप खायो भने त बाइक गत्रेमै हो कि। अलिकति चिसो हिलो मिसिया। यो चाहिँ सायद चाहिँ गणेश पार्कको उक्लिन्छ होला माथि हिँडेर। न्युट्रलमा रहेछ त पछि त बाँकी छ। ल गाइज, अहिले चाहिँ हामी अब घर फर्किन्छौँ। अनि घर फर्किसकेपछि भिडियोलाई म एडिटिङ गर्नु पर्ला। अनि एडिटिङ गरेर युट्युबमा राख्छु। हजुरहरूलाई माया देखाइदिनु होला। आजभोलि मैले योभन्दा अगाडि चाहिँ मैले भान्जीको भिडियो चाहिँ राखिरहेको थिएँ। भान्जीले चाहिँ तिन चारवटा भ्लग खिचेको थिएँ। अनि मामा मेरो भिडियो राखिदिनु होला है भनिरहेको थिएँ अस्ति स्कुल गएको बेला। मैले चाहिँ उनको भिडियो हजुरहरूलाई राखिदिएको छु। अनि युट्युबमा अपलोड गर्दा चाहिँ हजुरहरूले माया देखाइदिनु भएको लागि धेरै धेरै धन्यवाद गाइस। अनि अझै साथ सपोर्ट दिनु होला र च्यानल अझै ग्रो हुनलाई सहायता गर्नु होला भन्दै गाडीको प्रोफाइल कस्तो दामी अब डिस्टेन्स मेन्टेन चाहिँ गर्नुपर्छ जस्तो अहिले ऊ हिँडिरहेको थियो कुरै कुरामा झट्ट फुकल्ला जस्तो हुने कि डिस्टेन्स मेन्टेन चाहिँ अलवेज राख्नुपर्छ। के हो त जाम यस्तो? यहीँ श्रीनगरमा नि यस्तो जाम। पुरा यो त जाम यहीँ र एकैछिनमा एउटा गाडी रोकिने बित्तिकै जाम लागिहाल्छ। ल पर्सि दाइ, ल गाइज, अब चाहिँ म तपाईँहरूलाई घरमै गएर भेट्छु। अहिले चाहिँ हामी रिसोर्टतिर गएर अलिकति सर्ट भ्लग गरेर चाहिँ हामी फर्किसकेका छौँ। ऊ चाहिँ घर गइसक्यो साथी र म पनि घरमा आइसकेको छु। र जे होस् आज चाहिँ घाम लागेकै छ, आकाश पनि क्लियर नै छ, त्यस्तो धेरै बादल पनि छैन। र हामी अघि गएको छौँ, ऊ त्यो टावर छ नि, त्यो टावरदेखि नै माथि हो रिसोर्ट भएको। अनि हजुरहरूलाई यसो भ्यू हेर्दै खान मनपर्छ अनि यसो ह्याङआउट हुन मन लाग्छ भने हजुरहरू चाहिँ जान सक्नुहुन्छ। एकदम राम्रो लाग्यो। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि साथ सपोर्ट दिँदै जानु होला। अनि फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।